टोपबहादुर रायमाझी हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल,
कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि लीलाबहादुर,
कसरी स्थापित गर्ने, उहाँहरूलाई कसरी राहत पुर्याउने भन्ने उद्देश्यले आज हाम्रो सामु पूर्व उपप्रधानमन्त्री मान्य टोपबहादुर रायमाझीज्यू आउनुभएको छ र यो कार्यक्रम अलि अगाडि हामीलाई चाहिँ जानकारी हुनुपर्थ्यो। म एउटा विद्यालयको नाताले, विद्यालयको शिक्षकको नाताले हाम्रो यो स्थानमा उहाँ आउनुभएको छ, हामी राम्रो किसिमले पनि स्वागत गर्न पाएनौँ। किन भन्दा यो जानकारीकै कमी भयो। अलिक चाहिँ 2-3 घन्टा पहिला भएको भएदेखि यहाँ कुर्सीको व्यवस्था अलिकति व्यवस्थापनलाई पनि अलिकति राम्रो चाहिँ बनाउँथ्यौँ होला, यो जानकारी भएन। तथापि जे होस्, हाम्रो उद्देश्य यहाँहरूलाई चाहिँ सहयोग गर्ने उद्देश्य हो र यो औपचारिक कार्यक्रमको सानो औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। म तीर्थराज आचार्य, मेरो घर सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 घिगाडा, म यहीँको स्थानीयवासी र हाल चन्द्रप्रभा माध्यमिक विद्यालयको शिक्षक हुँ। र यस आजको कार्यक्रममा को अध्यक्षता ग्रहण गरिदिनु हुनको निम्ति सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का स्थानीय प्रतिनिधि श्री विष्णुप्रसाद भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिको आसन ग्रहणको लागि माननीय पूर्व उपप्रधानमन्त्री श्री टोपबहादुर रायमाझीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि अर्घाखाँची पोखरा सम्पर्क मञ्च पार्टी व्यवसायी महासङ्घका अध्यक्ष श्री लीलाबहादुर विशीज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहणको लागि राष्ट्रिय जनमोर्चा जिल्ला अध्यक्ष श्री थम्मनबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उपस्थित हुनुभएका सम्पूर्ण पार्टी प्रतिनिधिज्यूहरू, पार्टी प्रमुखज्यूहरू, स्थानीय जनप्रतिनिधिज्यू तथा पहिरो व्यवस्थापन पहिरोमा पीडित दाजुभाइ दिदीबहिनीहरू र यो कार्यक्रममा उपस्थित प्रहरी, सेना लगायत सम्पूर्ण टोलवासीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै अर्घाखाँची.कमका व्यवस्थापक बसन्त खड्काज्यू आउनुभएको छ, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अब ढिला नगरिकन अब यहाँ चाहिँ मन्तव्य राख्ने दिने भन्दा पनि आज हामी चाहिँ हाम्रा पूर्व प्रधानमन्त्रीज्यू आउनुभएको छ, उहाँले के भन्नुहुन्छ, हामीलाई कतातिर चाहिँ स्थापना गर्नुहुन्छ, स्थापित गर्नुहुन्छ, यो दुःखबाट हामीलाई कसरी पार गर्नु लगाउनुहुन्छ भन्ने जिज्ञासा छ हामी सबैको। र समय पनि दिन ढल्किसकेको छ, त्यस कारण चाहिँ मैले अरूलाई समय दिन त्यति उचित सम्झिनँ। त्यसकारण आज यस कार्यक्रमको सुरुवातमै म माननीय प्रमुख अतिथि श्री टोपबहादुर रायमाझीलाई यस सम्बन्धी कुराहरू धारणा राखिदिनु हुनको निम्ति र राहत वितरण कार्यक्रममा अगाडि बढाइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि लीलाबहादुर जीसीज्यू, अम्मनज्यू र मिडियाकर्मी साथीहरू र यहाँ पहिरो पीडित दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले यो कार्यक्रम कुनै आमसभाको रूपमा होइन र कुनै सबै जनतालाई बोलाएर यो कार्यक्रम गर्ने कार्यक्रम पनि होइन, त्यस्तो हामीले माग गरेको पनि होइन र कसैलाई बोलाउन हामी चाहेको पनि होइन। यो एउटा विशिष्ट सानो कार्यक्रम सहभागिताको दृष्टिकोणले तर ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो भन्ने मैले ठानेको छु।
र विगत केही लामो समयसम्म हाम्रो सञ्चालकजीले बताइहाल्नुभयो, अविरल वर्षाको कारणले गर्दा यो अर्घाखाँची जिल्लामा मात्रै होइन, अर्घाखाँची जिल्लाका विभिन्न भागमा मात्रै होइन, देशका विभिन्न भागहरूमा विभिन्न जिल्लाहरूमा ज्यादै नै धनजनको क्षति भएको छ, तहसनहस पारेको छ। दुःखको कुरा हाम्रो जिल्लामा पहिरो पीडित हामी हुन गयौँ, तर खुसीको कुरा हाम्रो कुनै यो जनको क्षति हुन सके भएन। जस्तो बागलुङ, सिन्धुपाल्चोक लगायतका, सुर्खेत लगायतका, जाजरकोट लगायतका जिल्लाहरूको कुरा गर्नुहुन्छ भने पचासौँ साठीौँ जनता एउटा जिल्लामा बेपत्ता हुनुहुन्छ, घरबारविहीन हुनुहुन्छ, घरै छैन र जनताको पनि क्षति भयो। हामीले लास पनि भेटाउन सकिरहेका छैनौँ अहिलेसम्म पनि। लास जीवन त छोडिदिनुहोस्, लास पनि हामीले पाउन सकिरहेका छैनौँ। तर पनि अर्घाखाँची जिल्लामा त्यो जनको क्षति नभए पनि र यहाँ ठुल्ठुला पहिरा गएर ठुल्ठुला जमिनहरू कोही ठाउँ भाँसिने, कोही ठाउँ उठ्ने र कोही ठाउँ चर्किने र विभिन्न ठाउँमा त्रास बनाइरहेको छ। र यो जुन प्रकारको पहिरोबाट पीडित हुनुहुन्छ, विस्थापित हुनुहुन्छ, तर्सित जीवन बिताइरहनु भएको छ, यो ठाउँ हेर्नको लागि विभिन्न किसिमका निकायहरू, सरकारी गैर सरकारी निकायहरू आइरहनु भएको छ। उहाँहरूले विभिन्न किसिमका सहानुभूति सहयोग पनि गर्नुभयो होला, तर त्यो आफ्नो ठाउँमा छँदैछ। तर हामी यसपालि जो आइरहेका छौँ अलि त्योभन्दा भिन्न ढङ्गको कार्यक्रम योजना लिएर आइरहेका छौँ। यो जुन पहिरो पीडित हाम्रा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ र उहाँहरूलाई तत्कालीन हामीले के व्यवस्थापन गर्न सक्छौँ र दीर्घकालीन रूपमा हामीले के समस्याको समाधान गर्न सक्छौँ, त्यसको लागि काठमाडौँबाट सरकारको माध्यमबाट मन्त्रालयबाट हामीले खानी तथा भूगर्भ विभागबाट इन्जिनियरको टोली हामी लिएर आएको छौँ। 3-4 दिन भयो। हिजो आज आउन पर्ने हामीले त्यस्तो सल्लाह गरेका थियौँ। हाम्रो त्यो विशेषज्ञको टोली, इन्जिनियरहरूको टोली एक दुई दिन हामीले सोचे भन्दा सल्लाह गरे भन्दा छिटो आइदिनु भयो। उहाँले बिचमा अलमल लिएर आउने कुरा थियो पाल्पातिर, उहाँ सिधै आइदिनु भयो। हामीलाई अचानक उहाँहरूले खबर गर्नुभयो कि हामी आइसक्यौँ, हजुर आउने कि नआउने भन्नुभयो। हामी बिहान 7 बजे भन्नुभयो, 8 बजे निर्णय गरियो, 10 बजे हामी तै टिकट पाइयो, प्लेनको टिकट पाएर आज 3 दिन भयो हामी सिद्धगङ्गाका विभिन्न ठाउँमा घुम्दै आज हामी यो ठाउँ आइपुगेका छौँ। हाम्रो विशेषज्ञको टोली यो भुजुङ्गे के अरे भुजुङ्गे 7 वडा नम्बर 7 सन्धिखर्क नगरपालिका भुजुङ्गेको चाहिँ पहिरो हेरेर उहाँहरू भूमिका स्थानतिर लाग्नु भएको छ। त्यहाँ यो लेभलको क्षति नभएको हुनाले त्यसको पनि अनुगमन गर्ने त्यहाँका मेयर साहबले लिन आउनुभयो, हामीले पठाइदियौँ र उहाँ आज त्यो हेरिसकेपछि पाल्पा बास बस्न जाँदै हुनुहुन्छ। यो तपाईँलाई मैले रिपोर्ट गरेँ। यति रिपोर्ट गरिसकेपछि अब हामीले यो देशव्यापी रूपमा गर्नु छ, त्यसमा पनि अर्घाखाँची जिल्लामा हामीले सबै यो पहिरोहरू यी कस्तो प्रकारका पहिरा हुन् यिनको डिटेल रिपोर्ट तयार गर्ने र यिनी यो कस्तो प्रकारको पहिरो हो, बस्न हुने लायक छ कि छैन त्यसको अध्ययन गरेर रिपोर्ट तुरुन्तै पेश गर्दै उहाँले हुनुहुन्छ। उहाँहरू भूगर्भविद हुनुहुन्छ। उहाँहरूले सबै पहिरोहरू आफै फिल्डमा पनि जानुभएको छ, पहाडका पहिराहरू चर्केको ठाउँमा पहिरो गएर जानुभएको छ। ड्रोन क्यामेराबाट सबै डिटेल पात पातको रुख रुखको भुइँको उहाँले सबै रिपोर्ट आउँछ त्यसमा।
त्यसपछि उहाँहरूले हामीलाई रिपोर्ट पेश गर्नुहुन्छ, सरकारलाई रिपोर्ट पेश गर्नुहुन्छ। त्यसपछि अब के गर्ने भन्ने हाम्रो निष्कर्ष निस्किन्छ। अरू ठाउँको अहिले छोडिदिउँ, यो भुजुङ्गेको रिपोर्टको कुरा डिटेल रिपोर्ट आउन बाँकी छ। र प्रारम्भिक रिपोर्ट, तत्काल रिपोर्ट उहाँले के भन्नुहुन्छ भने यो पहिरो चर्केको छ, धेरै गहिरो छ। एक त उहाँले फोटोबाट हेर्नुहुन्छ, प्रत्यक्ष हेर्नुहुन्छ। दोस्रो कुरा सबै पहाडहरूको उहाँहरूले त्यो चाहिँ उसमा कम्प्युटरमा हेरेर डिटेल कुन ठाउँको कुन पहाड कस्तो पहाड हो, त्यसभित्र पानी छ कि अथवा चट्टान छ कि अथवा माटो छ कि अथवा दलदल छ कि, त्यो फुटेर पानी आएपछि फुटेर जाने खालको हो कि त्यो अड्किने खालको हो, रहने खालको हो, यो सबै उहाँहरूले प्रत्येक रिपोर्ट पेश गर्नुहुन्छ। प्रारम्भिक रिपोर्ट आउँदा यो ठाउँमा सायद यो बस्न लायक छैन, पानी आयो भने पहिरो जाने सम्भावना प्रबल छ भन्ने रिपोर्ट हामीलाई फोनबाट जानकारी गर्नु, हामी अर्को ठाउँमा गएका थियौँ। अब यसो भइसकेपछि अहिले तत्कालीन हामीलाई रिपोर्ट, हामी त अब विभिन्न किसिमका अब प्रमुख जिल्ला अधिकारी, सिडिओ साहब र लगायतको टिमले यहाँको घर घरको रिपोर्ट पेश गर्नुभएको छ। फेरि त्यही रिपोर्ट हामी पनि घर घरमा जाने, फेरि सोधपुछ गर्ने, त्यो गरिरहने, नौटङ्की गरिरहने आवश्यक हामीले ठान्नौँ। अब रिपोर्ट आइसक्यो, अब उता सिडिओ साहबको रिपोर्ट आयो, प्राविधिकको रिपोर्ट आउँदैछ, प्रारम्भिक रिपोर्ट आइसक्यो भनेपछि अब तत्कालीन के गर्ने, दीर्घकालीन के गर्ने भन्ने हामीले फैसला गर्नुपर्नेछ। अब यो लास्ट कार्यक्रम हो, आउने जाने कुरा हेर्ने रहिरहन्छ, लास्ट कार्यक्रम हो। यसमा के हुन्छ भने अब हामीलाई रिपोर्ट आयो, 8 जना 10 जना, हामीलाई रिपोर्ट आएअनुसार अहिले तत्कालीन रूपमा 10 जना विस्थापित हुनुहुन्छ। घरमा बस्न लायक नभएर स्कुलमा कतै बस्नु, स्कुलमा बसिरहनु भएको छ। त्यसको लागि हामीले गृह मन्त्रालयको विपद व्यवस्थापनबाट अहिले तत्काललाई 10वटा टेन्ट भनेको 5 जना बस्न हुन सक्छ। त्यो टेन्ट तपाईँहरूले आफै जोड्न सक्नुहुन्न। त्यस कारणले हाम्रो आर्मीका जवान साथीहरू बोलाइएको छ यहाँ। यो आर्मी किन आएनन्, प्रहरी किन आएनन् भने तपाईँलाई अलिकता नलाग्यो। हामी धेरै मान्छे जम्मा गरेर हल्ला खल्ला गर्नुपर्ने, कुनै फोटो खिचार्ने, कुनै पत्र पत्रिका ब्याजी गर्नुपर्ने, मिडिया हाल्नुपर्ने त्यो जरुरी छैन, त्यो पनि हुँदै जाला। तर मुख्य कुरा के छ भने त्यो चाहिँ जोड्ने काम अहिले तत्कालीन रूपमा तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, हामीलाई जानकारी छैन। त्यो 70-75 किलोको एउटा हुन्छ, त्यो बचायो भने 5-7 वर्षलाई पनि हुन्छ। हुन त उहाँले बताउनु होला, 10औं वर्ष पनि चल्न सक्छ। त्यस्तो प्रकारको टेन्ट हो हैन। तपाईँहरूले घरको आँगनमा अथवा कुनै बारीमा यसो समाएर त्यसलाई स्कुलको यस्तो ठाउँमा राख्न सक्नुहुन्छ। स्कुलमा भोलि पढाइ भयो यताउति भने त बसिरहन सकिन्न, भोलि पानी आउला, तपाईँ छानामुनि बस्नुपर्छ, त्यसले केही समयलाई ओत गर्छ। त्यस कारणले अहिले 10 परिवारको भएको हुनाले 10वटा कम्बल ल्याइयो छ। कम्बल त्यति राम्रो होइन, धुलो धुलो भएछ अलिक। त्यस कारणले 10वटा टेन्ट यहाँ छेका छन्। त्यो तपाईँहरूले अहिले हामीले हात हात बाँड्न पर्ने, अहिलेको यो कोरोनाको कारणले हात हात बाँड्ने सम्पर्क गर्नु पनि जरुरी भएन। उहाँहरूले त्यो टेन्ट अहिले कसरी बनाउने भन्ने कुरा जानकारी गराउनुहुन्छ, देखाइदिनुहुन्छ। एउटा टेन्ट एउटा बनाएर देखाइन्छ। यहाँका अलि सिपुने साथीहरूले फेरि त्यो टेन्ट बनाउने र फेरि फेरि खोलेर राख्ने, चाहिँदा राख्ने बनाउने, नचाहिँदा खोलेर राख्ने, प्याकिङ गरेर राख्ने, उहाँले त्यो सिकाइदिनुहुन्छ। यो तत्कालीन किसिमको आपतकालीन व्यवस्थापन हो। ओत पानीबाट घामबाट बच्ने एउटा उपाय हो। यो खास दीर्घकालीन उपाय होइन। अब यो दीर्घकालीन उपायको लागि तपाईँहरू यो डिटेल रिपोर्ट इन्जिनियरले पेश गरिसकेपछि दुईटा काम हुन्छ। एउटा काम दुई तिनवटा विकल्प हुन सक्छ। एउटा त्यो ठाउँमा खेतीपाती पनि गर्न नसक्ने, बस्न पनि नसक्ने, त्यसको अब त्यो त अहिले त घर छोड्ने 10 परिवार हो, तर त्यो पहिरो गयो भने त 20 कति कति परिवार छ, 55 परिवार छ, त्यो पनि को व्यवस्थापन गर्न पर्ने हुन्छ। त्यो रिपोर्ट आइसकेपछि त्यसको पनि हामीले अध्ययन गर्छौँ।
रिपोर्ट लिन्छौँ। लिइसकेपछि म तपाईँलाई के जानकारी गराउँ भने अब सबै टोटल खेती पनि गर्न नसकिने र घरमा पनि बस्न नसकिने हो भने त्यसको वैकल्पिक उपाय के हुन सक्छ? यहाँको प्रदेश सरकार, नगरपालिका, वडा र यहाँका जान्ने सुन्ने सबै पार्टीका समाजसेवी मित्रहरूसँग हामीले सहकार्य गरेर कुन ठाउँमा त्यो त्यति कति परिवार भन्नु
56 परिवार।
अहिलेको 55, 56, 60 को परिवारको आसपासमा हामीले कहाँ उहाँलाई राख्ने भन्ने किसिमको त्यसको अध्ययन हुन्छ। फेरि यो अब यहाँ बस्न लायक छैन, पुरै लायक छैन, खेती गर्न पनि लायक छैन भन्यो भने हामीले 55, 56, 60 परिवारको आसपासमा हामीले कुन ठाउँमा व्यवस्थापन गर्ने, छिटोभन्दा छिटो अर्को वर्षा लाग्नुभन्दा पहिले हामीले त्यो ठाउँ बनाएर घर पनि बनाएर व्यवस्थापन गर्ने हुन्छ। घर हामीले सोचे जस्तो हुँदैन। घर ठिक्कको सरकारको एउटा मापदण्ड अनुसार हामीले विभिन्न निकाय पनि प्रयोग गरौँला। त्यो सबै चिजहरू हाम्रो ठाउँबाट सक्दो हामी कोसिस गरेर त्यो बस्ती व्यवस्थापन गर्ने, अलि सिस्टममा व्यवस्थापन गर्ने हाम्रो कोसिस हुन्छ। अब दोस्रो कुरा होइन, केवल 10 परिवारको लागि मात्रै हो, अरूलाई चाहिँ त्यहीँ व्यवस्थापन हुन सक्छ भन्ने रिपोर्ट आयो भने त्यसै अनुसारको व्यवस्था सोचिन्छ। होइन, खेतीपाती गर्न त्यहीँ हुन्छ, त्यहीँ जाने खेती गर्ने, नजिक कुनै ठाउँमा राम्रो ठाउँमा 10 परिवारलाई व्यवस्थित रूपमा राख्ने, एकीकृत बस्तीको रूपमा राख्ने, त्यो तेस्रो विकल्प हुन सक्छ। यी तीनटा विकल्पमध्ये हामीले विकल्पहरू सोच्छौँ, होइन। र जस्तो यो भूकम्प पुनर्निर्माणबाट होइन यो भवन बनेको, मैले यसो हेरेँ भवनको निर्माण अर्घाखाँची जिल्लामा यस्ता भवनहरू 200 बनिरहेका छन्, 150 बनिसके, अब 50वटा बन्न बाँकी छ। यो अर्घाखाँची जिल्लामा यो 2-3 वर्षको अवधिमा 200 भवन यो स्ट्यान्डर्डका बन्दैछ। अर्घाखाँचीको जिल्ला हस्पिटल अब 50 बेडको सुविधा सम्पन्न हस्पिटल बन्दैछ त्यहाँ। र त्यसमा अहिले त्यो भूकम्प पुनर्निर्माण प्राधिकरणबाट अहिले 10 करोडको रकम उपलब्ध भयो। भूकम्पबाट पनि 10 करोड भयो। उता स्वास्थ्य मन्त्रालयले पनि फेरि 50 बेड हालेर भवन बनाइदिन्छु भनिरहेको छ। त्यो के गर्ने, हामी फेरि दुईटैलाई मिलाएर अझ सुविधा सम्पन्न। र अर्घाखाँची जिल्लामा अहिले 2 करोड रकम यो कोरोनाको लागि आइसोलेसन र भेन्टिलेसनको लागि व्यवस्थापनको लागि आइरहेको छ। 25-30 जिल्लालाई मात्रै दिने हो, 77 जिल्लामा अर्घाखाँचीलाई पनि हामीले 25-30 जिल्लाभित्र पारेर 2 करोड रकम आइरहेछ। भनेपछि हामीले यस्तो गर्छौँ। अर्घाखाँचीको पाणिनी क्याम्पस एक मात्रै पुरानो क्याम्पस, त्यो भवन नभएर धेरै छटपटाइरहेको स्थिति थियो। अहिले हामीले 8 करोड त्यो भूकम्प पुनर्निर्माणबाट हामीले बजेट पारेका छौँ। करिब करिब संसद विकास कोष 1 करोड र अरू गरेर 1.5-2 करोडको गरेर करिब 10-12 करोडको त्यहाँ पनि भवन बन्दैछ। अनि यस्तै यस्तै कामहरू। र अर्को कुरा, अहिले 2500, गत वर्ष अलिक थोरै थियो, केन्द्र सरकारको माध्यमबाट 2500, पहिला 2000 मात्रै थियो, 1800 2000 थियो, 1700 थियो, अहिले फेरि 500 घर दूरी खरका छाना फुस्का छाना विस्थापित गरेर जस्ता पाता लगाउने भन्ने योजना हामीले 1700बाट अहिले 2500सम्म पुर्याएका छौँ। अर्घाखाँची जिल्लाभित्रमा अहिले 2500 खर्का छाना फालेर हामीले जस्ताको 3का छाना बनाउने हाम्रो योजना परिसकेको छ। मैले नयाँ नयाँ तपाईँलाई कुरा, पुरानो कुरा मैले गराउनु खोजेँ होइन। यस्ता किसिमका आयोजनाहरू हामीसित छन्। त्यसकारणले अब शिक्षा र स्वास्थ्य र बसोबासको सन्दर्भमा, रोजगारीको सन्दर्भमा पनि अब हामीले बाटो घाटो, खानेपानी, बिजुली, सिँचाइको कुरा समस्या हुँदैन। ठुल्ठुला आयोजनाहरू अब सञ्चालन छन्, तिनलाई अब सम्पन्न गरेर परिणाम ल्याउने, रिजल्ट ल्याउने हामी पर्खाइमा छौँ, हामी लागिरहेका छौँ। जहाँसम्म एकमात्र अब यो बाढी पहिरोले अब समस्या पार्यो, त्यसको पनि सम्बोधन गर्न छँदैछ। सँगसँगै हामीले एउटा काम के हुन्छ भने अर्घाखाँचीवासी जनताहरूलाई एक घर एक रोजगार कुनै पनि हालतमा गराउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। यसमा ठुल्ठुला प्रोजेक्ट कृषि र पर्यटन, उद्योग व्यवसाय र जलविद्युत, शिक्षा र स्वास्थ्यमा हाम्रो ठुलो लगानी अहिले पूर्वाधारको सँगसँगै हाम्रो अझ प्राथमिकताको विषय रोजगारीको विषय छ कृषि र पर्यटन। अहिले लाइफ स्टकको कार्यक्रम, भैँसी, गाई, बाख्रा, भेडा, सुँगुरदेखि लिएर हरेक प्रकारका ठुला व्यवसाय सञ्चालन गर्ने, सानातिना पनि गर्ने, ठुला पनि गर्ने, जहाँ धेरै मान्छेहरूले रोजगारी सिर्जना प्राप्त गर्न सकुन्, त्यो योजना छ। तरकारी खेतीको जोन छ, लाइफ स्टकको जोन छ, सुन्तला र कागतीको जोन छ। अहिले चिया र कफीको पनि ठुलो प्रोजेक्ट हामीले ल्याउँदैछौँ। विदेशी लगानी ल्याएर ठुल्ठुला प्रशोधन केन्द्र र ठुल्ठुला करिब करिब 14,000देखि 22,000सम्म चिया लाउने उचाइमा मिटरदेखि र 5,000देखि 15,000सम्म कफी लाउने र अर्घाखाँची मात्रै होइन, देशव्यापी रूपमा यो बाँदर र बँदेलको जुन किसिमको सङ्कट छ, तराई तराई छ, खेतीपाती गर्न दिने मान्छेहरू चाहिँ बजार पस्ने, मधेस पस्ने, सहर पस्ने, विदेश जाने जुन किसिमको बेरोजगारीको कारणले, बाँदर र बँदेलको कारणले जुन सङ्कट परिरहेछ, यसबाट मुक्ति पाउनको लागि बाँदरले नखाने चिज रोप्ने, के नगदे बाली कफी र चियालाई बाँदरले खाँदैन, सायद अदुवा र बेसारलाई पनि खाँदैन। यस्ता यस्ता खेतीको लागि पनि ठुल्ठुला योजनाहरू हामीले सञ्चालन गर्दैछौँ। दक्षिण खाँचीमा चिउरी, ऐरावतीदेखि तिनगिरेसम्मको दक्षिण फर्केको पहाडमा चिउरी प्रशस्त छ। एक जमानामा ठाडामा चिउरी उद्योग पनि, घिउ उद्योग पनि सञ्चालन भएको थियो, त्यत्तिकै त्यो डुब्यो। अहिले फेरि पुनः हामीले ऐरावतीदेखि तिनगिरेसम्मको दक्षिण फर्केको पहाडमा हामीले के गर्दैछौँ भने तपाईँलाई जानकारी होला, हुन पर्न जरुरी छ। त्यसमा हामीले करिब करिब ठुलो प्रोजेक्ट चिउरी संरक्षण र विकास, चिउरी भएको चिउरीलाई संरक्षण नकाट्ने, नष्ट नगर्ने, संरक्षण गर्ने, अरू रोप्ने, व्यापक रूपमा त्यहाँ चिउरी खेती हुन्छ। त्यसबाट चिउरीको फुलबाट व्यवसाय मौरी खेती हुन्छ, त्यसको बिजुलाबाट घिउ आउँछ, साबुन बन्छ, क्रिम बन्छ। हामीले साना सानामा हात खुट्टा फुट्दा चिउरीको घिउ लाउँथ्यौँ। आजकल जमानामा त्यो नक्कली फेयर एन्ड लभली लगाइरहेको छ, हामीले त्यो सक्कली फेयर एन्ड लभली लगाएर हातमुख चिल्ला चिल्ला बनाउने, चिप्ला चिप्ला बनाउने, यो पनि योजना हाम्रो छ। जसको रस हामीले खान्छौँ, गुलियो हुन्छ, त्यसबाट वाइन बनाउने, वाइन फ्याक्ट्री सञ्चालन गर्ने। त्यो सिजनल हुन्छ, एउटा एकचोटि एकैचोटि पाक्छ, वाइन हुन्छ। तर हामीले सोचेको कुरा के छ भने आरु बखरा, अङ्गुर लगायतका, केरा लगायतका चिजहरू फेरि सिजनल फलफुल लगाएर त्यसमा चिउरीको रससहित अन्य फलफुलबाट पनि वाइन फ्याक्ट्री खोल्ने। मान्छेले उहाँ जर्मन, फ्रान्सको, अस्ट्रेलियाको चाहिँ यहाँ वाइन खाएर बसिरहेछ। हाम्रो वाइन अहिले कोरियाले चाहिँ के छ भने छ्याङ बनाएर सेता बोतलमा सुई सिधो नेपालले पठाइदिएको छ। अब छ्याङ भन्ने हाम्रो नेपालको, तपाईँले हेर्नु होला यता यता सेता बोतल हाम्रो छ्याङ फ्याक्ट्री कोरियामा खोलेर, उहाँ खोलेर फ्याक्ट्री बनाएर यहाँ पठाएर नेपालीलाई छ्याङ खुवाएर बेकुफ बनाइरहेको छ। छ्याङ त हाम्रो हो नि, हामीले छ्याङ बनाएर हामीले दिन सक्छौँ, उत्पादन गर्न सक्छौँ, व्यापार गर्न सक्छौँ, बिजनेस सक्छौँ, दुनियाँलाई खुवाउन सक्छौँ, इच्छालाई हामीले पनि खान सक्छौँ। भनेपछि यस्तो किसिमको अब मोडालिटीमा ठुलो परिवर्तन ल्याउनु जरुरी छ। मैले धेरै कुरा नभनौँ कि आज चाहिँ तपाईँहरूको चाहिँ के छ भने मैले अल्पकालीन र दीर्घकालीन योजना तपाईँहरूलाई व्यवस्था गर्नको लागि हामी त्यो तयारीमा जुटिरहेका छौँ। छिटोभन्दा छिटो अब तपाईँहरूले परिणाममा देख्नुहुनेछ। आज हाम्रो नेपाली सेनाका साथीहरूले कति टाइम लाग्ला तपाईँहरूलाई? एउटा चाहिँ तपाईँहरूलाई चाहिँ त्यो टेन्ट बनाएर देख्नुहुन्छ, अलि त्यहाँका अलि दाजुभाइ अलिक टाठाबाटाले एकछिन हेरिदिनुहोस्, उहाँहरूलाई सहयोग पुऱ्याउँछ, पछि उहाँले आफै बनाउन जान्नुहुनेछ। अलिक सोसियल डिस्टेन्स बनाएर अलिक टाढा बसेर अरू जान पर्ने, अलिक टाढैबाट हेर्नु होला।
अरू जान परेन, हेऱ्यो त्यसलाई कार्यक्रममा समापन गरेर गरौँ कि
अब।
ल एक मिनट।
समापन गर्नु एकछिन भन्नु, एकछिन। धन्यवाद। हामी जिल्लावासीले नै गौरव गर्नुपर्छ, यस्तो नेता हामीले पठाएका छौँ सङ्घीय प्रतिनिधि सभामा, सङ्घीय संसदमा, जसले चाहिँ देश हाम्रो जिल्लामा कुनै पनि कुरामा अन्य जिल्लाको तुलनामा कुनै कुरामा पनि हामी चाहिँ कमी छैनौँ भन्ने प्रतिबद्धता पनि जाहेर गरिसक्नु भएको छ। ज्वलन्त उदाहरण चाहिँ छ, हाम्रो एयरपोर्ट बन्दैछ, हामी देखिरहेका छौँ। हामीलाई आशा छ 1-2 वर्षभित्रैमै चाहिँ यहाँ भोलि चाहिँ हवाई जहाज अवतरण हुनेछ। यो कुरामा पनि हामी विश्वस्त छौँ र तमाम जे जति कुराहरू गर्नुभयो ती सबै कुराहरू विश्वास लाग्दा कुराहरू छन्, स्थानीय चाहिँ रूपमै प्राप्त हुने चिजहरू चाहिँ छन्। यसको लागि हामी चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हामी अर्को पनि आशा के गरौँ भने अब बन्ने मन्त्रीमण्डलमा हाम्रा नेताज्यू पुनः यो सरकारमा चाहिँ जानुहुनेछ। हामी चाहन्छौँ अर्घाखाँची जिल्लाले प्रधानमन्त्री नै पाओस्, उपप्रधानमन्त्री हामी पाइसकेका छौँ, प्रधानमन्त्री नै पाओस्, हाम्रो चाहना त्यो छ र हामी सबैको कामना पनि त्यो छ। र म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब यहाँ मसँग चाहिँ प्राप्त भएको छ 10 जना टेन्ट प्राप्त गर्ने 10 जनाको टिम चाहिँ छ। प्रत्येकमा 3-3 जनाको चाहिँ यहाँ नाम लेखिया छ, यो मैले भनिरहनु नपर्ला, तपाईँहरू सबैलाई चाहिँ पछि थाहा हुनेछ। र अब यो कार्यक्रमलाई नलम्बाइकन अब यो यतातिर चाहिँ नेपाली सेनाले टेन्ट बनाएर ल्याउँदैछ, यो कार्यक्रमको समापन गरिदिनु हुनको निम्ति यस कार्यक्रमका अध्यक्ष सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का प्रतिनिधि श्री विष्णुप्रसाद भूषालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र म पनि यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। आज राहत वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी अर्घाखाँची पोखरा सम्पर्क समितिका अध्यक्षज्यू, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चन्दन केसीज्यू, हाम्रो यो सनपा 7 का वडा अध्यक्ष रामलाल खनालज्यू लगायत सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरू र उपस्थित पहिरो पीडित दाजुभाइ दिदीबहिनीहरू, पक्कै पनि हामीले धेरै धेरै वर्षदेखि बाढी पीडितबाट विचलित भइरहनुभएका हाम्रा भुजुङ
ल भीमजी,
प्रधानमन्त्री टोपबहादुर रायमाझीद्वारा पहिरो पीडित श्री भीमबहादुर नेपालीलाई यो टेन्ट हस्तान्तरण गर्दै हुनुहुन्छ। र भीमबहादुर नेपालीज्यू यो आफ्नो जुन अस्थायी घर हो त्यो अस्थायी घरमा प्रवेश गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। साथमा पूर्व त्यही त भन्दैछु, साथमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी हुनुहुन्छ, उहाँलाई हस्तान्तरण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
उहाँद्वारा हस्तान्तरण गर्नुहुन्छ।
ल
अब सबै यस्ता 10-12 जना कति हुनुहुन्छ, सबैले यस्तै चाहिँ घर बनाउने। अब सबै नबिगार्नु होला। र अर्को थायी घर एक वर्षभित्रमा तपाईँहरूलाई कोसिस गरिन्छ बनाउने।
हजुर, यसमा एउटा कुरा चाहिँ के भयो भने जस्तो यो
तपाईँले घरसम्म गराएर यताउति गराएर यहाँका अलि जान्ने सुन्ने साथीहरूले यसलाई बनाउनुहुन्छ, अलि सिक्नुभयो नि त, सिक्नु भएको छ भाइहरूले।
त्यहाँ छ,
यसरी बनाइदिनुहुन्छ। यता अलि होचो बनाउने, भित्र पानी नजाओस्, पातो बनाएर बस्ने।
10 जनाको नाम भनौँ। यहाँ 10 जना, 10वटा तिरपाल रहेछ र यहाँ 10 जनाको नाम चाहिँ छ, म पढेर सुनाउँदैछु। भीमबहादुर नेपाली, पुनबहादुर नेपाली, बसन्त नेपाली, मिना नेपाली, लालकुमारी नेपाली, कृष्णबहादुर नेपाली, सुभाष नेपाली, विष्णु नेपाली र वीरबहादुर नेपाली, डल्ली नेपालीहरू हुनुहुँदो रहेछ।
एकजनाको तलमाथि गर्ने कुरा थियो के भयो?
र यहाँ एकजना परिवार, दुईजना परिवार बहिनीहरू, उहाँहरूले चाहिँ हामी सबभन्दा पहिल्यै 8 जना पीडित मध्ये म बिन्दु परिवार पनि म पीडित हुँ, तर मेरो नाम काटियो, मैले पाइनँ, म देवरको घरमा बसेकी छु भनेर चाहिँ यहाँ उनले चाहिँ भने रोष व्यक्त गरिरहेकी छिन्। र उनको निम्ति यो यस्तै खालको चाहिँ तिरपाल उनको पनि चाहना हो र उहाँहरू दुईजनालाई पनि अवश्य 1-2 दिनमै यो चाहिँ तिरपाल प्राप्त हुनेछ भन्ने हामी आशा गरौँ। र आदरणीय टोपबहादुर रायमाझीज्यूप्रति हामी सबैको अनुरोध छ, उहाँहरूलाई पनि चाहिँ यस किसिमको सुविधाबाट वञ्चित नगरियोस् र हामी सबैको कामना यही छ। हस्त, धन्यवाद।
ल ल।
ल है त सबैलाई नमस्कार, हामी लाग्यौँ है।
छाप लगाउनु।